नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई। हेलो, छोरोले पनि यहाँ भिडियो गराउन थाल्यो। आज हामी चाहिँ फ्यामिली टुर जाँदैछौँ बुटोलतिर।
आज हेर्नु यति धेरै।
सबैजना हाम्रो परिवार सबैजना यहाँ छौँ। अब आज रमाइलो छ, सबैजना घुमेर आउने हो। अनि बुवा हुनुहुन्छ, उता हाम्रो दाइ हुनुहुन्छ, हो सबै हाम्रो पारिवारिक भ्रमण जाँदैछौँ। अब विशेष आज अब कता कता घुमाइ हुन्छ, के के हुन्छ, सबै चाहिँ तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी दिँदैछु। र हाम्रो यही बाबु पनि आयो, हाम्रो कलाकार पनि आयो। कलाकारबाट पनि आउँछ होला दुई चारवटा भिडियो आज, हेर्दै गर्नु होला।
अब म केबुल कारमा गएपछि फेरि भ्लग बनाउने हो के?
ओके ल,
अङ्कल, अङ्कल,
भर्खर हामी चाहिँ घरबाट निस्किरहेछौँ। त्यस पछाडि चाहिँ
ल मोबाइल सेल्फी लिनु।
म रोसिका, हाम्रो छोरी छिन् यता, राम्री क्युट छोरी, अनि मुना छोरी, हाम्रो भान्जी दुईटी हाम्रो भान्जीहरू। ओहो धेरै आउनु हाम्रो दिदी सबैजना केटाकेटी छन्। हाम्रो सबै परिवार यहाँ गाडीबाट झरेर भर्खरै अब चाहिँ हामी यहाँबाट यहाँ अब यी चटपटेको आइटमहरू छ, यहाँ हाल्दै हुनुहुन्छ। त्यस पछाडि अब हामी यताबाट सट्ट जाने हो उतातिर केबुल कार चढ्न। भर्खर बनाउँदै रहेछ, एकदमै राम्रो रहेछ यहाँ चाहिँ जङ्गलको छेउमा।
गाइस, हामी चाहिँ केबल कार आएको है परिवारसँग। यहाँ हुन्छ हाम्रो मामा, माइजू, यता सबै हुनुहुन्छ।
हामी जाँदैछौँ सबैजना।
हेलो भन्नु सबैले, हेलो भन्नु ल नु।
त हामी चाहिँ सबैजना एकदमै रमाइलो छ। कोही उता अगाडि पनि गइसक्नु भएको छ। हाम्रो ब्युटिफुल भान्जी हुनुहुन्छ यहाँ, स्पेसली भान्जीको अब यहाँ यो के अरे एपाची घुमिसक्नु भएको अरे, एकचोटि फेरि घुमाउने कुरो छ। भान्जी हाम्रो गाइड गरेर हिँड्दै हुनुहुन्छ आज। ल 160।
भित्र हो के?
फाइनली हामी चाहिँ केबुल कारमा पुगिसकेको छौँ नुवाकोट। यहाँबाट चाहिँ अब नुवाकोट केबुल कारमा हामी आइसकेका छौँ। अगाडि बुवा हिँड्दै हुनुहुन्छ हेर्दै, अनि यता हाम्रै केटाकेटी, भान्जा भान्जी, छोरा छोरी सबैजना छन्।
उता हेर।
हेलो गाइस, अब हामी
एकदमै रमाइलो छ यहाँनिर। हाम्रो आज फ्यामिली टुर हो, नजिकको छोटो मिठो टुर सबैजना।
हाम्रो फ्यामिली
हेलो रजत, कस्तो लागिरहेछ?
आज मैले ब्लग बनाउने हो, यस्तो राम्रो लाग्यो। अब हामी केबुल कारमा लागेको हो क्या अब।
ए ल ठिक छ।
यहाँ रहेछ।
हाम्रो फ्यामिली टोली यता छ है, घुम्दैछ। सिद्धार्थ केबुल कार लिमिटेडमा यहाँहरूलाई हार्दिक स्वागत छ भन्दैछ त्यहाँनिर।
त्यहाँ केबुल कार छ, सबसे अगाडि मेरो भाइ बहिनीहरू छ।
कोही नछुट्नु होला भन है।
फाइनली हामी केबुल कार चढिसकेछौँ। दिदी कस्तो लागिरहेछ?
एकदम रमाइलो।
पहिलोचोटि हजुर होइन?
म पहिलोचोटि हो।
म पनि पहिलोचोटि हो।
भान्जी बुवा पनि पहिलोचोटि हो?
म पनि पहिलोचोटि हो।
ए दिदी, कल्पना दिदी,
पहिलोचोटि हो।
म अनि पहिलोचोटि बहुत रमाइलो लाग्यो आज मलाई।
कान्छी?
म त दोस्रो चोटि हो, पहिला म काठमाडौँ गएको थिएँ।
ए ल ल, सबैजना धेरै जसो पहिलोचोटि। अब जे होस् एकदमै म पनि धेरैचोटि चढिसकेको हो।
रोसिका कस्तो लाग्यो कपाल? यता सुन, कस्तो लाग्यो भन न।
आज चाहिँ विशेष गरी अब सबै दिदी, भान्जा भान्जी, बुवाहरूलाई घुमाउँदैछौँ।
अलि उता मजा आ रहा है, मजा आ रहा है गरे।
हो, ए एकदम रमाइलो छ।
मम्मी बहुत मजा आ रहा है।
ऊ हेर त उता नचलाउन, चलाउने होइन के?
ओ हाँ, यसरी हेर, यस्तो जङ्गलको बाटो हेर, यस्तो गरेका।
तिनवटा तार रहेछ नि,
तिनवटा
तिनवटा रहेछ, तर ठोकेर जस्तो हो न बिच जाँदा त बिचको यताको
दुधु भन्नु खाले खुवाइदिनु।
बिचरा जान्न।
जान्न, नभए त ठोकिन्छ।
दिन्छु के, रुक न, यहाँबाट के हेर्न पाइने रहेछ त यसरी।
झर्दा हो
अहिले त उकालो लाग्दैछ,
सिन कति राम्रो छ।
उकालो केही हुन्न, झर्दाखेरि मात्रै हो यस्तो सिरिङ्ग हुन्छ, त्यति हो। हेर त यहाँ बन्द कोठामा केही होइन, सुनसान आनन्द।
तर गर्मी त हुने हो।
गर्मी रहेछ।
उहाँ फुल हावा
ए ऋषभ त आएछ त। ऋषभ कस्तो लाग्छ केबुल कार?
राम्रो।
राम्रो लाग्छ?
मन पऱ्यो हो?
बाबु भिडियो गर्न छोरो मोबाइलमा ऊ त्यहाँ ब्याग कहाँ राख्नु मम्मीले? ऊ यहाँ भित्र।
धेरै शीतल छ होइन? रजत कस्तो लाग्यो?
राम्रो लाग्यो, म त डर लाग्यो।
हो। माथिबाट 2-3 तल्ला तल झर्न पर्ने रहेछ। यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर होटल रहेछ, welcome restaurant रहेछ यहाँनिर चाहिँ।
हेलो, हाई। आज हामी हिँडेको हो।
ल फाइनली हामी अब चन्द्रगिरी भन्न आयो, सरी नुवाकोट चाहिँ डाँडामा आइसक्यौँ गाइज होइन।
चन्द्रगिरी नुवाकोट केबुल कारबाट नुवाकोट डाँडा आयौँ है गाइस हामी।
हाम्रो छोरो यहाँ
केबुल कारबाट मलाई चाहिँ एकदमै मजा आएको थियो के, मजा आयो म त।
डर लागेन? हाम्रो छोरो पहिलोचोटि चढेको, डर पनि लागेन अरे।
जिन्दगीमा पहिलो
अनि
अगाडि
हाम्रो यहाँ केटाकेटी पनि छन् अगाडि, केटाकेटीको खुसीको लागि नै हो खास गरी यो सबै गरेको। यहाँ हाम्री नानी छिन्, केटाकेटी छन्, सबैजना छौँ हामी।
केबुल कार उ त्यहाँ छ।
पछाडि आउँदैछौँ।
हेलो गाइस,
भान्जा कस्तो लागिरहेछ?
हजुर मजा।
मजा आछ? ए
पछाडि हुनुहुन्छ त्यसलाई
त्यसलाई जानु
छोरी कस्तो लागिरहेछ?
राम्रो।
केबुल कार पहिलोचोटि चढ्यौ? हो, राम्रो लाग्छ। बुवालाई राम्रो लाग्यो होला होइन बुवा पहिलोचोटि?
लाग्यो, पहिलोचोटि चढ्यो।
अँ दिदीलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्छ आज केबुल कार।
पहिलोचोटि चढ्नुभएको दिदी पनि?
पहिलोचोटि हो अहिले म चढेको, बहुत रमाइलो लाग्छ आज।
अँ भान्जीलाई कस्तो लागिरहेछ?
रमाइलो।
पहिलोचोटि होइन भान्जी पनि?
नाइ थर्डचोटि।
ओहो अरू भाइ धेरै अगाडि उड्ने रहेछ नि त उसो भए त। यता भान्जी त कुरै छोडिदिउँ, कतिचोटि भयो गन्ने साध्यै छैन। ओ कति क्युट आएको भान्जी, तपाईँसित भएर हो क्या होइन?
चारचोटि भयो म त, चारचोटि। यताको सिन राम्रो आउँछ। हो एकदम खुसी लागिरहेको।
भाउजू कस्तो लागिरहेछ? पहिलोचोटि हो होइन? रमाइलो लाग्छ दिदी?
बहुत राम्रो लाहा, रमाइलो लाहा, पहिलोचोटि।
हो ल। अनि हाम्रो भान्जी, बड्का भान्जी कस्तो लागिरहेछ?
बहुत रमाइलो लाहा, रमाइलो भयो।
छोरी के छ हाम्रो नातिनीको? ए नातिनी के छ? ल रमाइलो छ गाइज होइन। यस्तै हो जिन्दगीमा के छ र मैले लानु होइन, घुम्ने केटाकेटीलाई खुसी गराउने यही हो।
पानी
हाम्रो गाइड चाहिँ हाम्रो भान्जीले गरिरहनु भएको छ यहाँ घुमाउने जिम्मा भान्जीको आज। अनि चाहिँ अब यहाँ अब उतातिर जाउँ होइन सबै?
उतातिर गइरहनु त नानी, के हेर्न गयो?
त्यो त हाम्रो यता हाम्रो ब्लगर पनि छोरो यतै हुनुहुन्छ। कस्तो लागिरहेछ छोरो? राम्रो लागिरहेछ सबैजना? बाबु गरुङको भएको छैन झोला?
ए सबैभन्दा सानोलाई बोकाइदिएर हेर त,
ए हाम्रो नातिले झोला बोकेछ है।
सबैभन्दा सानोलाई बोकाइदिएर यस्तो पनि देख्नु भएको।
अलि उता माथि गएर उता हाम्रो दिदी आउँदै हुनुहुन्छ, ऊ उता भान्जी उहाँ बच्चासित गाह्रो पहाडतिर हिँड्नलाई घुम्नलाई, तर पनि रमाइलो छ, सबैले रमाइलो मान्ने छौँ हामीले। यस्तै हो रमाइलो गर्ने होइन। हामी चाहिँ यतै दिदी धरम थकै लाएर
थकै लाग्यो भाइ आज बहुतै।
हो र यति घुम्दा थकै ला भन्ने, ओहो कसरी हुन्छ र घुमाइ। मुना थकै ला र छोरी? हल्का छोरीलाई पनि थकै ला अरे भनेपछि त टोलीलाई घुमाउँदाखेरि सबै थाके भन्छन्। सिन चाहिँ एकदमै राम्रो छ गाइज होइन, यहाँबाट हेर्दाखेरि यो राम्रो छ। खुसी हुनलाई धेरै चिज चाहिँदैन नि त होइन। हो हामी पनि, म पनि त्यही कुरालाई चाहिँ मान्ने गर्छु। त्यही भएर केटाकेटी बुढाबुढी सबैलाई घुमाएर यसो रमाइलो गराउने प्रयास गर्दैछु।
साथीहरू चाहिँ कस्तो हुन्छ म सिकाएको छु। फेरि हामी त्यहाँ गएर नि केबुल कारमा चढेर नि फेरि आइसकेको छ। मलाई मेरो बाबाले आज पहिलो बार केबुल कारमा चलाउन ल्याउनु भएको छ। मेरो बुवा, मेरो भान्जा भान्जी, मेरो भाइ, मेरो दिदी, बहुत धेरै पुरै फ्यामिलीहरू आछन्। मेरो बाबा, मलाई एकदम रमाइलो लाग्यो। म सरप्राइज भयो, मेरो दिल खुस भयो, किनकि बाबालाई मैले भन्छु, बाबा मलाई एक दिन केबुल कार लिएर जानु न, लिएर जानु न भन्छु। त्यही भएर बाबाले मलाई पहिलो बार केबुल कार लिएर जानुपर्छ। यो वाला घर चाहिँ कस्तो लाग्यो सब्सक्राइब गरेर मिल्छ। Thank you for watching, bye.
यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्य देखिँदो रहेछ बुटवल बजार। यहाँनिर चाहिँ जे होस् हेर्न मिल्ने एकदम राम्रो, यस्तो शीतल छ यहाँनिर। बुटवल बजार देखिएछ यहाँबाट होइन, एकदमै सुन्दर देखिएको छ। फाइनली गाइज सबै कुरा भयो आज। विशेष गरी चाहिँ हामीले अब हाम्रो जिम्मा भान्जीलाई दिएको चटपटेको उतैबाट सबै आइटम लिएर आएको थियौँ। तर के भयो भने एउटी चिज के भुल्ने भान्जी, अमिलो भान्जीले भुल्नु भएको हो यो।
अमिलो अमिलो।
अब यहाँ यसो होटलमा छिर्दैछौँ, पाइन्छ कि मागेर माथि गएर बनाएर खाने हो। सो होटलभित्र छिरिसक्यौँ हामी है। फाइनली गाइज अमिलो लिएर आइयो है त्यहाँबाट मागेर।
फाइनली गाइस हामीले अमिलो पायौँ।
थोरै हामीले भुलेको थियौँ, राम्रोसँग कुरा गरेर मागेको, जे होस् फ्रीमै दिनुभयो, पैसा कति भन्दा पनि भन्नु भएन। यो पनि एउटा मेमोरी हो, यो पनि रमाइलो हो, यसलाई अन्यथा यो नकिनेर ल्याएर मागेको भने त्यो नलाग्नु होला। यो चाहिँ एकदम एउटा रमाइलो पल हो। 15औँ शताब्दीको ऐतिहासिक सेनाकालीन दरबार तथा गढी रहेछ यो नुवाकोटमा रहेको। हामीले चाहिँ मन्दिरभित्र गएर पूजा गर्न चाहिँ मिल्दैन, बाहिरबाट चाहिँ हामी अवलोकन गरिरहेका छौँ। भित्र जान नमिले तापनि बाहिरबाट चाहिँ अवलोकन गर्न सक्छौँ। र ठुलो दिदीले चाहिँ आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। हामी भित्र जान मिल्दैन, हामी जान नमिले तापनि दिदीले चाहिँ मिल्छ। ए भैरव थान, मन्दिर छेउमा चाहिँ यस्तो रहेछ यहाँनिर, एकदमै राम्रो छ दृश्य चाहिँ सुन्दर। ओ हेलो म्याडम, के छ? केटाकेटी सबै थाके जस्तो छ। फाइनली हामी चाहिँ अब चटपटे बनाउने तयारी गर्दैछौँ। यहाँनिर
बाबा
अब चटपटे बनाउने हो अनि खाने हो,
यसमा बनाउने
चटपटीको आइटमहरू हेरौँ है।
सबैजना छौँ हामी यहाँ।
चाउचाउ, चाउचाउ, अनि यो एउटा
रमाइलो भनेको यस्तै हो है। ल
अनि पछि दालमोट,
हाम्रो चाहिँ यहाँ चटपटेको तयारी हुँदैछ है। भान्जी चटपटे कस्तो हुन्छ अब?
अमिलो बिना चटपटे कस्तो हुन्छ?
अमिलो बिना चटपटे कहाँ हुन्छ, त्यत्रो ल्याएको के हो र भर्खरै।
मजा आयो।
हाम्रो एक प्लास्टिक बनिसक्यो है चटपटे, स्पेसल छ चटपटे। ल ल के हुन्न
स्वेटरै बोकेर आउन
हो र, जाडो हुन्छ कि भनेर होला नि। बटा केटा। फाइनली हाम्रो चाहिँ चाउचाउ मोल्ने कार्यक्रम भइरहेछ है। हाम्रो यो चटपटे क्या दामी चटपटे बनेछ। ल ल चाखौँ त चटपटे। हाम्रो भान्जी चाहिँ चटपटेमा फरवर्ड हुने रहेछ। ऊ सोली पनि कति राम्रो हो।
सबैले 33 रुपियाँ निकाल्न यहाँ
भान्जी कतिको हो यो?
यो 30 रुपियाँको, 30
30 रुपियाँमा आयो। ल आयो चटपटे गाइज, हाम्रो परिवारको लागि मात्रै है फेरि।
30 रुपियाँभन्दा थोरैको चटपटे।
भान्जा कस्तो छ चटपटे? मिठो? भान्जी
मुस्कान भनेको यस्तो हुने रहेछ।
एकछिनमै भएन भएन।
म आफूमा बोल्छु क्या, यस्तो मलाई डर लाग्यो साथीहरू, यस्तो यस्तो हल्लिन्छ क्या। त्यताबाट आउनु भए तलबाट आउनु मलाई केही डर लाग्थेन नि साथीहरू। अहिले यहाँबाट आउने बेला त मलाई त यस्तो डर लाग्छ, म त यस्तो मलाई
फाइनली गाइज हामी चाहिँ अब यो नुवाकोटबाट केबुल कारमा झर्दैछौँ।
तल झरेको मलाई त साथीहरू यस्तो डर लाग्छ के, मेरो त मुटु ढकढक भएछ।
अघि
तलबाट आउँदा मलाई केही भएको थिएन, यस्तो झट्किन्छ कि माथिबाट आउँदा मेरो साथो गर्छ साथीहरू, भर्खर साथो भयो।
हामी चढ्दाखेरि चाहिँ बुवाहरूसँग दिदीहरूसँग बसियो, जाँदा चाहिँ ट्याक्क अहिले हामी तिनजना र यता हाम्रो स्पेसल भान्जी हुनुहुन्छ, चारजना मात्रै छौँ यत्रो डब्बामा। रमाइलो छ एकदमै। अनि रजत कस्तो लागिरहेछ?
मेरो त मुटु ढकढक भएछ। हामी तलबाट आउने बेला यहाँ 8जना बसालेको थिएँ, अहिले जम्मा 4जना बसालेको छन्।
चारजना। अनि तिमी पहिलोचोटि चढेको होइन बाबु, कस्तो लाग्यो?
म पहिलोचोटि राम्रो लाग्यो एकदम, दिल एकदम दिल खुस भयो क्या, एकदमै चटपटे बनाएर खाइयो आज होइन।
बाबाले चढाउनु भयो नि? ल ठिक छ।
अनि के के गर्यो हाम्रो पुरै फ्यामिलीहरूले, म एकदम इन्जोय गऱ्यौँ, एकदम मलाई मजा आयो। त्योपछि मेरो त दिल खुस भयो क्या।
ल ल ल
कस्तो रमाइलो घुम्ने ठाउँ रहेछ नि यहाँ।
यस्तो राम्रो घुम्ने ठाउँ, हजुर नि आउनु र यहाँ नआएको, हजुर यहाँ नआएको।
ल, अब चाहिँ हाम्रो आजको अब कार्यक्रम पनि सकियो, दाइ आउनुभयो। अब हामी चाहिँ यो गाडीमा सर र घर जाने हो। आजको लगभग अब घुमाइ पनि सकियो भनौँ। ल दाइ जाऊँ होइन?
ल हस्, एकदम।
ल फाइनली चाहिँ हाम्रो अब यहाँबाट झर्दैछौँ अब तल। झर्ने क्रममा चाहिँ बाटो एकदमै थोरै अलि उकालो रहेछ। उकालो हुँदाहुँदै पनि हाम्रो यहाँ दाजुले चाहिँ एकदमै राम्रोसँग हामीलाई पुर्याएर फेरि फर्काउँदै हुनुहुन्छ। अब गाडी चलाएको अनुभव निकै लामो, त्यो माथि फोर्स गाडी यसरी यहाँ ल्याइरहँदाखेरि यहाँका मान्छेहरू पनि टेम्पोहरूदेखि लिएर अरूले पनि कसरी चढाउनु भयो भन्ने कुराहरू पनि गरे। यो सबै अनुभवले गर्दा पनि हो। बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् एकदमै ओह्रालो उकालो अनि घुम्ती। सुपादेउराली गयो भन्दा कम छैन बाटो, थोरै धेरै लामो चाहिँ छैन, थोरै। यस्तो बाटोमा एकदमै राम्रोसँग दाजुले मजाले लिएर आउनुभयो हामीलाई।
अब हामी जाँदै आउँ, बाई बाई।
हामी सब परिवार यहाँ बसेका छौँ सबैजना। अब सकेर घुमाइ फाइनली हामी अब घर फर्क्यौँ। दाइलाई पनि धेरै धेरै धन्यवाद है दाजु, कस्तो लागिरहेछ?
हस् बाबु, हस्, एकदम ठिक लाग्यो भाइहरू, फ्यामिली लिएर आउँदा एकदम ठिक लाग्यो है।
ल ल हस्, ल ओके।